परमेश्वरले उहाँलाई पर्खनेहरूलाई चाहिँ आफूलाई प्रकट गर्नुहुन्छ उनको जीवनमा, परिवारमा भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। अब धेरैचोटि धैर्य गर, धैर्य धारण गर्नु भनेर बाइबलमा हामीले पाउँछौँ। त्यो धैर्य गर्नु भनेको चाहिँ पर्खनु हो, हतार नगर्नु हो कुनै पनि कुरामा। परमेश्वरको काम चाहिँ साह्रो हतारले हुँदैन, उहाँको काम चाहिँ ढिलो हुँदैन, तर हामीले गर्नुपर्छ। त्यसकारण हामीले पर्खनलाई सिक्नुपर्छ। कतिपल्ट तपाईँ र मलाई मन नपरेका कुराहरू हुन्छन्। यति धेरै मान्छेहरू हामी यहाँ छौँ, तपाईँको सोचे जस्तो, तपाईँले विचार गरे जस्तो कुरा यहाँ हुँदैन। सबैभन्दा ठुलो इगो कहाँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला। इगो चाहिँ समयसँग हुन्छ, मान्छेसँग हुँदैन। अहिले तपाईँले समयलाई बर्बाद पार्नुभयो भने तपाईँलाई एक दिन समयले बर्बाद पारेर छाड्छ। सबैभन्दा ठुलो इगो समयसँग हुन्छ। त्यसकारणले हामीले समयमा उपस्थित हुने, समयमा आउने, समयमा जाने गऱ्यौँ भने चाहिँ यहाँ एकले अर्कालाई डिस्टर्ब गर्ने कुरा हुँदैन। हामीले परमेश्वरलाई महिमा गर्छौँ र यो समय चाहिँ पहिले तोकिएको छ र समयमा आउने जाने हामीले गर्न प्रयास गरौँ। परमेश्वरले उहाँलाई पर्खनेहरूका आफूलाई प्रकट गर्नुहुन्छ। लुका 2:22 देखि 40 का पदहरूमा लेखेको छ र यो खण्डले चाहिँ येशू ख्रीष्टको जन्म पछिको घटनालाई, ख्रीष्ट येशू जन्मिनुभयो अनि हामीले अघि 40 पदमा हेऱ्यौँ, बालक बुद्धिले, ज्ञानले अनि बलमा, बुद्धिमा, ज्ञानमा, मानिसहरूको अधीनमा, परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो भनेर 40 पदमा त्यो कन्क्लुजन हो त्यो चाहिँ है, त्यहाँ हामीले पढ्यौँ। अनि त्यो चाहिँ उहाँको जन्मपछिको घटना चाहिँ यसले वर्णन गरेको छ यो खण्डले। येशू प्रभुको जब उहाँका बाबु आमा परमप्रभुको व्यवस्था अनुसार भनेको नियम अनुसार चाहिँ उहाँलाई मन्दिरमा अर्पण गर्न लिएर जान्छन् यरूशलेममा। अघि हामीले पढेका छौँ, अहिले म भन्दै जान्छु। यहाँ दुईवटा प्रमुख पात्रहरू देखिन्छन् यरूशलेममा पुगेपछि। तपाईँले बाइबलको खण्डलाई याद गर्नुहोला। त्यहाँ एकजना चाहिँ सिमियोन भन्ने मान्छे छन्, ती पुजारी हो, त्यो यरूशलेम चर्चको पुजारी थिए। अनि तिनी चाहिँ एउटा यस्तो खालको दर्शन प्रकाश पाएका व्यक्ति रहेछन् कि जबसम्म तिमीले उद्धारकर्ता ख्रीष्ट येशूलाई भेट्दैनौ र देख्दैनौ तबसम्म तिम्रो मृत्यु हुँदैन। अनि मानिसहरू पनि छक्क परेका थिए। अनि लगेर सिमियोनले काखमा राख्छन् प्रभु येशूलाई। अनि परमप्रभुको महिमालाई मैले आज देख्न पाएँ, छाम्न पाएँ, हेर्न पाएँ। उहाँ धन्यका हुनुहुन्छ, उहाँ धेरै जातिको लागि उत्थान र पतनको कारण बन्नुहुनेछ, धेरैवटा मुखहरूले उहाँको विरुद्धमा बोल्नेछन्। त्यस्तो खालको कुरा चाहिँ उनले घोषणा गरे। उनका बाबुआमा छक्क परे भनेर भनेको छ। एकजना त्यहाँको प्रमुख व्यक्ति यरूशलेममा सिमियोन, दोस्रो प्रमुख व्यक्ति चाहिँ हन्ना। त्यहाँ दुईजना पुरुष र स्त्रीलाई देखाएको छ त्यो मन्दिरभित्र प्रमुख पात्रको रूपमा यो खण्डमा। अनि हन्ना मार्फत चाहिँ येशूको परिचय गराइएको छ, सिमियोन मार्फत येशूको अर्पण गरिएको छ, येशूको मिसनलाई प्रकट गरिएको छ, येशू संसारमा किन आउनुभयो, अब आएर के गर्नुहुन्छ, उहाँको बारेमा के के कुराहरू बोलिनेछन्, गरिनेछन् भन्ने बारेमा सिमियोनले घोषणा गरिदिए। हन्नाले चाहिँ उनको परिचय गराएकी छिन्, स्वर्गीय मिसनको बारेमा परिचय गराइन् हन्नाले। तपाईँ 2 अध्यायको 22 देखि 24 हेर्नुभयो भने मोशाको व्यवस्था अनुसार तिनीहरूले शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने अर्पण गर्न यरूशलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मेको हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ, अनि एक जोड ढुकुर वा परेवाका दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए।